धत यो दुःख देख्दा गाउँ सम्झिन्छु, धत यो दुःख देख्दा गाउँ सम्झिन्छु, गाउँकै भिरपाखाको नाउँ सम्झिन्छु। धत यो दुःख देख्दा गाउँ सम्झिन्छु, गाउँकै भिरपाखाको नाउँ सम्झिन्छु। परदेश मेरा लागि मरुभूमि भयो, परदेश मेरा लागि मरुभूमि भयो, साहुको ऋण तिर्ने घाउ सम्झिन्छु। धत यो दुःख देख्दा गाउँ सम्झिन्छु, गाउँकै भिरपाखाको नाउँ सम्झिन्छु।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै, जमरा र रातो टिकैमा।
हो, यसपालि नै सधैँ जस्तो गरी दशैं चाड आयो। जसरी आउँदा रमाइलो भएको हुन्छ, त्यसै गरी नरमाइलो पनि हुँदो रहेछ। जति बेला गाउँघरमा आएका आफन्तीहरू गाउँघरलाई नै शून्य र एक्लो बनाएर सहर पुनः फर्किन्छन्, परिवारको मन पनि उसै गरी खुसी हुँदो हो। त्यही खुसी पनि टुट्छ उसै गरी पारीमा चहल पहल र पिङको मचाइ सुन्दा। दशैं आइरहेको गइरहेको भेल पनि पाउँदो रहेनछ मेरो परिवारले त। आमाको मन पनि उसै गरी दुख्दो हो। त्यही छिमेकका छोराछोरी सुटकेस बोकेर घर फर्किँदा आफ्ना छोरा चाहिँ नफर्किँदा। बिचरा बाबु के नै पो भनुन्, के नै पो प्रतिक्रिया दिउन्, बिस्तारामा थलिएको पनि धेरै दिन भइसक्यो। आमा यसपालि पनि दशैंमा मेरो बाटो कुरेर एकहोरो बाटोमा हेरिरहेकी हुँदी हुन्। बुबा आमा कसरी बसेका होलान् खै त्यो अनकन्टार मेरो गाउँमा, जहाँ हिँड्दै पुग्न ठ्याम्मै एक दिनको बाटो लाग्थ्यो। सानी बहिनी पनि ठुली भएकी हुँदी हो अहिले त। यसपालि त आमैको एक्लो छोरो प्रकाश घर आउने भयो रे। थाहा पायो आमा? तलको शिवे त विदेशबाट आएछ अरे नि। सानीले दैलोबाट पिर्के गुन्द्री तानेर बस्दै भनी। को शिवे सानी? आमाले सानीलाई सोधिन्। पारीको कान्छाको छोरा के त? ए हो र? अनि त्यसले मेरो छोरो प्रकाशलाई भेट्यो त? ल आमै पनि कहाँ भेट्नु नि, शिवे साउदी अनि हाम्रो प्रकाश चाहिँ मलेसियामा, कसरी भेट्न सक्छ र? सानीको जवाब थियो यस्तो। हो, प्रकाशको साथी त्यही एउटा सानी थिए गाउँमा, जसलाई प्रकाशले 2 वर्ष अघिदेखि प्रेम गर्दै आइरहेको थियो। त्यत्तिकैमा बहिनी पनि घाँसको बारी बोकेर टुप्लुक्क आइपुगी। बारी फालेर बहिनीले सोधी, आमै यसपालि त दाई दशैंमा आउनुहुन्छ होला नि है? दाई कस्तो हो के, तिहारमा टीका लगाउन नपाएको पनि 4 वर्षभन्दा बढी भइसक्यो। खै के हो के हो, के के गर्नुहुन्छ बुझ्नै गाह्रो। छोरीको प्रश्न सोधाइले बिचरा बुढी एकोहोरिन पो थालिन्। त्यत्तिकैमा सानीले जवाब फर्काइहाली, ल नानी हामीले भनेर पो हुन्छ, परदेश जस्तो ठाउँ हामीले भनेर कहाँ हुन्छ त, आउनु होला नि। सानी आँखाभरि आँसु लिएर घर फर्की भक्कानो छोडेर दौड्दै कोठामा पसेर रुन थाली सानी।
नानीको जवाफले होइन, त्यो कारणले रोई जसलाई प्रकाशले गोप्य रूपमा बिहे गरी एक वर्षमै घर फर्किएर धन कमाई धुमधामसित पुनः बिहे गर्ने योजना बनाएको थियो, बाचा गरेको थियो।
आइसक्यो दशैं, आइसक्यो तिहार, सम्झना धेरै भो। सास रहेसम्म आस गरी बस्छु, तिमी त मेरै हो सानो। सास रहेसम्म आस गरी बस्छु, तिमी त मेरै हो। आइसक्यो दशैं। दिनभरि डुल्ने चरी त बरै गुण सम्झी फर्किन्छ। दिनभरि डुल्ने चरी त बरै गुण सम्झी फर्किन्छ। परदेशी घरमा फर्किन आउँदा यो छाती चर्किन्छ, यो छाती चर्किन्छ। छोडेर गयो रुमाले चिनो, सम्झना धेरै भो। जहाँ गए पनि जे भए पनि त्यो जन त मेरै हो सानो। जहाँ गए पनि जे भए पनि त्यो जन त मेरै हो। आइसक्यो दशैं। मुटुको माझमा राखेको माया सुम्पिने कहिले हो। मुटुको माझमा राखेको माया सुम्पिने कहिले हो। बाडुल्की लाग्दा।
4 वर्ष अगाडिको कुरा हो। प्रकाश बारीमा काम गर्दै जोत्दै थियो। त्यत्तिकैमा त्यही गाउँको मोटे साहु आफ्ना भरोटीहरूको साथमा लालजाम गर्दै आयो अनि आफ्नो तम्सुक देखाउँदै भन्न थाल्यो, हेर प्रकाश, तेरा बाप बिरामी भएर थलिएको पनि धेरै दिन भइसक्यो। मेरो घरमा पनि काम गर्न आउँदैनन् तेरो बाउ। तेरो हजुरबाले लिएको ऋण तेरो बाउले चुक्ता गर्नै सकेनन्। झन् बिरामी भएर अझ पैसा मैसँगै लिएर ऋण थुपारेका छन्। अब तैँले त्यो ऋण तिर्नुपर्छ, होइन भने तेरी बहिनीको बिहे मेरो छोरोसँग गरिदिन्छु, बुझिस्? नत्र तेरो घर खेत नै लिलाम गरेर तँलाई घरना घाटको बनाइदिन्छु। यस्तो कुरा सुनेपछि प्रकाशलाई पनि औधी रिस उठ्यो, झन्न रिस उठ्यो। अझ बढी यस मानेमा रिस उठ्यो कि उसले आफ्नी बहिनीलाई उठाएर लिएर जाने कुरा गरेको थियो। साउमाथि प्रकाश झ्याम्मै जाइ लागिहाल्यो, तर बिचरो चिथरो बिथरो के नै पो गर्न सक्थ्यो र। पाजी साहुका भरोटेले प्रकाशलाई दुई बक्सिङ कसेर टाउकामा रन्काइहाले। फनन्न रन्किँदै प्रकाश त्यहीँ बुग्रुङ्गै ढलिहाल्यो। प्रकाशकी आमा गुहार गुहार माग्दै मारे नि मेरो प्रकाशलाई, मेरो एक्लो छोरालाई भन्दै चिच्याइन्। प्रकाश बेहोस पो भइहालेछ ठाउँको ठाउँ। त्यत्तिकैमा पापी साहु घर फर्किहाल्यो।
बिचरा बुढी आमा र बहिनी मिलेर प्रकाशलाई आफ्नो झुप्रोमा लगेर माथिबाट पानीले थोपारेछन्। होस आयो प्रकाशको। त्यो चोट त भरौटेले हानेको के चोट थियो र प्रकाशलाई? मन त त्यहाँ दुख्यो आमाको गहभरिको आँसु देखेर, जुन आँसु तप्प तप्प गर्दै तल भुइँमा जारिरहेको थियो। आफ्ना बाबु र आमाले पहिलेदेखि त्यही भरौटेको साउमा दिनरात काम गर्दै आइरहेका थिए। बहिनी एकातिर कुनामा घोप्टो परेर घुक्क घुक्क गर्दै रोइरहेकी थिए। निकै नमजाले प्रकाशको मन टुट्नसम्म टुट्यो। प्रकाश अब विदेश जाने निर्दो गर्न थाल्यो, विदेश जाने प्लान बनाउन थाल्यो। मेन पावरदेखि पासपोर्ट बनाउने काम सानीका बा रामेले सहयोग गरिदियो। त्यो समय त्यो घरमा आगो पनि बोलेन। जुन दिन प्रकाश बेहोस भएर ढल्यो साहुको पिटाइले, सबै एकोहोरी नै रहे। आँखाबाट आँसु भने कसैले चुहाएनन्, मनमा भने निकै ठुलो चोट लाग्यो उनीहरूको।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको बोलिदिने कोही छैन कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो, गरिबको नि सबै हरायो हरायो, गरिबको चमेली नि सबै हरायो। धनीलाई धनमाथि धनै छ धनै छ, गरिबलाई चमेली ऋणमाथि ऋणै छ, गरिबलाई ऋणमाथि ऋणै छ ऋणै छ, गरिबलाई चमेली ऋणमाथि ऋणै छ। धन हुनेलाई छँदैछ चाइन चाइन, गरिबलाई चमेली लाग्दछ ऐन, गरिबलाई लाग्दछ ऐन ऐन, गरिबलाई चमेली लाग्दछ ऐन।
केही समयपछि प्रकाशको भिसा पनि आयो। प्रकाशले निकै ठुलो सपना देखेको थियो। पहिला विदेश गएर पैसा कमाउने अनि त्यो साहुलाई पैसाको बिटोले हान्ने। जसोतसो आमाले त्यही गाउँकै साहुसँग हातखुट्टा जोडेर बचेको सम्पत्तिमा रहेको घरबारी बेचेर ऋण मागेर लिएर आइदिन्। कहिले पनि घरबाट बाहिर ननिस्केको छोरा कता हो कता परदेशी हुन परिवारसँग छुट्टिएर टाढा जाँदै थियो। जाने भन्दा पनि अघिल्लो दिन सानीलाई एकान्तमा भेटेर प्रकाशले आफ्नो घर परिवारको ख्याल गरिदिनु है सानी, बिरामी बुढा बाबु र आमा अनि आफ्नै बहिनीको ख्याल राख्न निकै अनुरोध गर्यो। गोप्यमा गरिएको आफ्नो बिहे पनि आफू परदेशबाट धन कमाएर नफर्किन्जेल कसैलाई पनि नभन्न अनुरोध गर्यो। राति बुढी आमा सुत्नै सकिनन्, किनकि कान्छो परिवारबाट छुट्टिएर टाढा जाँदै थियो यो बिरानो सहरमा, जुन बिरानो सहर जसलाई बुढी आमाले धेरै समयसम्म देख्नै पाउँदैनथिन्। सानी पनि त्यो रात त्यही छाप्रोमा नै बसी बहिनीसँग। सानी भने प्रकाशलाई छोड्न सहरसम्म पुग्ने भई। झिसमिसेमै बिउजेर पुरानो धुलो लागेको झोला बोकेर निस्क्यो प्रकाश। तयार भयो प्रकाश। हिजो बहिनीलाई पनि धेरै नै सम्झाएको थियो प्रकाशले, आफ्नो र आमाको ख्याल गर्दिन भनी। जब प्रकाशले भन्यो, ल आमा म त हिँडे है भन्यो, बुढा बाबु बिस्तारामा नै पल्टिरहेका नै थिए। आमा घरभित्रबाट सानीको घरबाट लिएर आएको दही सुँगुर सुँगुर गर्दै आँसु पिलपिल पार्दै प्लेटमा लिएर निस्किन्। यी सब दृश्य देखेर बहिनी पनि पिँढीको कुनामा बसेर घोक्क घोक्क गर्दै रोइरहेकी थिए। प्रकाशको दुईवटा झोलामध्ये एउटा झोला भने सानीले बोकिसकेकी थिए।
प्रकाशले दुईवटै घुँडा टुप्लुक्क भुइँमा टेकेर बर्र आँसु झर्दै आमालाई ढोगिदियो। आँसुका धारा आमाको खुट्टा परी बनाइदियो प्रकाशले। आमाको मन न हो झन थाम्न सक्ने त कुरो नै कहाँ हुन्थ्यो र। ढोगेर उठ्ने बेलामा प्रकाशले नदेख्ने गरी रुमालले आफ्नो आँसु पुस्यो, जुन रुमाल बहिनीले प्रकाशलाई तिहारमा दिएकी थिए। आमा पनि पछ्यौरीले आँसु पुस्दै एक चम्मच दही प्रकाशको मुखमा हालिदिन् अनि घरबाट जान्छु है आमा भन्दै निस्क्यो कान्छो घरबाट। बाटामा जाने क्रममा सानीसँग धेरै गन्थन गर्यो प्रकाशले।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल
ल बाबु, पुग्ने बित्तिकै खबर गरिस्, बेलैमा खाएस्, आफ्नो जिउको ख्याल राखिस् बा।
हस् आमा।
बाटोको दुईटा बाटो फाट्यो।
ल त बाबु, फोन गर्न नभुल्नु, आमाले पिर मान्छिन्।
हस् बुवा।
मरुभूमि बालुवामा सपनाको खेती हो,
ल त बाबु,
लागेँ आमा।
मरुभूमि
राम्रोसँग जा है,
हस्
बालुवामा
पुग्ने बित्तिकै खबर गरिस्, यहाँको केही पिर गर्नु
हस्
सपनाको
हस् आमा।
पर्दैन है।
खेती, सिँचाइ
ल बाबु।
हस्।
हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
ल काठमाडौँ काठमाडौँ काठमाडौँ, बसौँ है बसौँ।
थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। सुखका दिन आउने हो कि पिरतिर तान्छ। आशा बोकी जानेहरू लास बनी आउँछन्, आशा बोकी जानेहरू लास बनी आउँछन्। कोहीका सुदिन फिर्छन्, कोहीले पाउनु दुःख पाउँछन्।
हिँड्दा हिँड्दै बाटोमा निकै पटक प्रकाशले सानीलाई आफ्नो बा अनि आमाको बहिनीको ख्याल राखिदिन आग्रह गर्यो। बाटामा जाने बेलामा नजिकैको डाँडासम्म आई हातले पारिलो घामलाई छेक्दै छिट्टै फर्किआएस है बाबु भनेको झलझली सम्झ्यो प्रकाशले। प्रकाशलाई टाढा टाढासम्म आँखाले हेर्न सक्ने क्षमता पो कहाँ थियो र बुढी आमाको त्यो आँखामा। बिस्तारै बिस्तारै प्रकाश काठमाडौँ पुग्यो। कहिले ननिस्केको घरबाट मान्छे कता हो कता अनकन्टर ठाउँमा जाँदै थियो प्रकाश। गाउँघरका साथीभाइलाई झल झल्ती आँखाभरि आउने गरी सम्झिरहन्थ्यो प्रकाशले। अनकन्टार यात्रा गर्दै प्रकाश अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल पुगिहाल्यो। पुनः एकचोटि बहिनीलाई, बुबा अनि आमालाई सम्झियो। अझ यो दृश्यलाई सम्झियो, आमाले डाँडासम्म आएर चिच्चाएर टाढैबाट चाँडै आएछ है बाबु भनेकी थिइन्।
जसरी मुगलान चलचित्रमा एउटा बुढा बाबुले चलचित्रको नाम सुरु हुने बेलामा भनेका थिए। सानीले बाहिरीपट्टिको भागमा अन्तर्राष्ट्रिय विमानस्थलमा माला लगाइदिन् अनि बर र आँसु झार्दै मखमलको पछ्यौरीले मुख छोप्दै रुन थालिन्। बिचरो प्रकाश के नै पो गर्न सक्थ्यो र? न हाँस्न सक्यो प्रकाश, न रुन नै सक्ने भयो। पीडा पनि थोरै भए पो हुन्थ्यो उसको मनमा, निकै धेरै भएछ क्यारे। त्यस भिडहरूमा रुँदै गरेकी सानीलाई सम्झाउन थाल्यो प्रकाश, नरौ सानी, एक वर्ष मात्रै त हो, छिट्टै फर्की आउँछु नि, तिम्रो लागि चुरा पोती अनि सिन्दुर पनि किनेर ल्याउँछु। सम्झाउन थाल्यो प्रकाश। यति भन्दै प्रकाश टिकट निकालेर चेक गर्ने ठाउँबाट भित्र छिर्न थाल्यो। पुनः सानीलाई पुलुक्क पछाडि फर्केर एकचोटि हेऱ्यो अनि भन्न थाल्यो, सानी, मेरा बाआमाको राम्रोसँग ख्याल गरिदे है, कोही पनि छैनन् मेरो परिवारका, तँलाई धर्म धेरै लाग्नेछ। प्रकाश विमानस्थलबाट टिकट चेक गराई भित्र छिर्ने बेलामा नमजाले मन भाँच्ने गरी आँसु झार्यो। यसो पछाडि पुलुक्क फर्केर पुनः हेऱ्यो प्रकाशले। सानीले हात हल्लाउँदै बाई बाईको सङ्केत गरिरहेकी थिए। प्रकाश आँसुको धारा चुहाउन पनि नसकी नसकी भित्र छिर्यो र विभिन्न प्रक्रिया पुरा गर्दै प्लेनभित्र पस्यो। काठमाडौँलाई त्यही जमिनमा नै छाड्दै कता हो कता बादलको आकाशमा उडिहाल्यो।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै। विदेशी नमन थिएन बाध्यतामा परेमा, ओ विदेशी नमन थिएन बाध्यतामा परेमा, जति दुःख गर्दा पनि अभावमै मरेमा। जन्मभूमि छुट्यो साथीभाइ छुटे, याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै।
परदेशी जीवन बिताउन थाल्यो प्रकाशले। बिचरो अनपढ प्रकाश पढ्न लेख्न नजानेको त्यही फाइदा उठाएर मेन पावरले सियो बोक्ने काम भनेर ढाँटेछ। यहाँ आएर थाहा बल्ल पायो प्रकाशले, काम त सिमेन्टको बोरा बोक्ने पो रहेछ।
सबैको काम बिहान 9 बजेबाट सुरु भई 5 बजे सकिन्थ्यो। तर प्रकाश भने सधैँभरि ओटी अर्थात् ओभरटाइम गरी नै रहन्थ्यो। शुक्रबार शुक्रबार सबैको बिदा हुन्थ्यो। कोठामा बस्ने सबै साथीभाइ रमाइलोको लागि बाहिर जान्थे, तर ऊ भने बिदा पनि नभनी दिनरात काम गरी नै रहन्थ्यो। निकै ठुलो सपनाका साथ खरको चुइने छानो फालेर टिनको छानो हाल्ने अनि आफ्नो बिहे पनि गर्ने, यसरी सम्झिँदै समय बित्दै थियो। त्यही समय जुन सेकेन्ड सेकेन्डपछि मिनेट र घन्टा आउँदै दिन, महिना र वर्ष भएको हुन्छ। चाडबाड आउँदा पनि यसरी नै मन कटक्क खान्थ्यो प्रकाशको। विदेशमा नै रहेका नेपाली साथीहरू रमाइलोको लागि झिलिमिली बत्ती बाल्थे, रमाउँथे चाडबाड आउँदा। तर प्रकाशको भने बाहिरी झिलिमिली भए पनि भित्री मन भने धीप धीप बत्ती बले चाहिँ बलिरहेको थियो। कहिले टन्न पैसा कमाउन पाउला, साहुको ऋण तिरौला अनि आफू परदेश आउँदा बचेको घरबारी पनि साहुको नाममा राखेको त्यो ऋण तिरौला भन्ने। आमालाई एउटा चोली र बाबालाई एउटा टोपीसम्म किन्न सकिरहेको थिएन प्रकाशले त्यो परदेशी टाढा अनकन्टार ठाउँबाट।
चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। हो चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। वर्षौं बिते गयो आउँछु भन्दा भन्दै, वर्षौं बिते गयो आउँछु भन्दा भन्दै, मनै फाट्यो कि मेरी प्रियाको, मनै फाट्यो कि मेरी प्रियाको। चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। धन कमाउने आसमा परदेश आए, हो धन कमाउने आसमा परदेश आए, न त सन्तान साथमा न त धन कमाए, न त सन्तान साथमा न त धन कमाए। कट्टु फाट्यो कि मेरो छोराको, फरिया फाट्यो कि मेरी छोरीको। वर्षौं बिते गयो आउँछु भन्दा भन्दै, वर्षौं।
समय बितेको बितै थियो। फेरि घुम्दै फिर्दै उही दशै चाड आएछ। डाँडापाखातिर जताततै निकै खुसियाली र रमाइलो छाएको होला। गाउँघरमा साथीभाइहरू सबै जुटेका होलान् है। पारी डाँडामा पनि पिङ हालिसकेका होलान्। जताततै चौही चौहीको आवाज गुन्जेको होला यति बेला हाम्रो गाउँतिर त। हाम्रो गाउँ पनि निकै रमाइलो भएको हुँदो हो भन्ने भन्ठान्यो प्रकाश। धानका बालाहरू पनि ठुल्लै झुप्पो हालेर नुघेका होलान्। पल्लारे ठुले पनि परदेशबाट दशैंका लागि घर पुगिसकेको खबर कता कताबाट प्रकाशको कानमा पर्छ। उसको मन झन् पिङ मच्चिए झैँ गरी मच्चिन थाल्यो। गाउँघरतिर खसीको किनबेच पनि सुरु हुन थालिसक्यो होला भन्ने सोचमा मग्न हुन थाल्यो प्रकाश। गाउँघरमा जति बरालिएर हिँड्थे, तासका तास फिट्थे मान्छेहरू, त्यसरी नै फिटिएको छ प्रकाश। बल्ल बुझ्यो आखिर गाउँघरमा डुलेर, गाउँघरमा बरालिएर र तास खेलेर खाँदाको जीवन र दुःख यहाँ आएर गर्दाको जीवन। यसपालि त दशैंमा गाउँ जाने भयो क्यारे प्रकाश पनि।
किनमेल गर्यो। कालो मनलाई खुसी बनाउँदै रमाउन थाल्यो प्रकाश। ऊ विमानस्थलबाट उडेर नेपाल पुग्यो, नेपालको अन्तर्राष्ट्रिय विमानस्थल। खुसीले बेसरी चिच्चायो प्रकाश अन्तर्राष्ट्रिय विमानस्थल पुगेपछि। अचानक कोठामा भएका जम्मै साथीहरू दौडदै आई उसलाई झकझकाउन थाले, के भयो के भयो भन्दै। त्यतिकैमा ऊ जुरुक्क उठ्यो, हँ भन्दै। पसिना असिना भएको थियो प्रकाश। नजिकै बोतलमा राखेको पानी घुट्ट घुट्ट गर्दै पियो प्रकाशले। ऊ त सपनामा पो रहेछ। बिचरो प्रकाश सपनामै किनमेल गरेछ, सपनामै भए पनि दशै तिहारको लागि घर पुगेछ, सपनामै नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेछ। पानीको बोतल पिइसकेपछि टक्राक्क गर्दै राख्यो त्यो बोतललाई। एक होरिन थाल्यो प्रकाश, मनलाई कटक्क कटाउँदै। झन् त्यसैमाथि रेडियो टिभीमा दशैंको ध्वनि सुन्दा त झन् प्रकाशको मन कता हो कता चटक्क चटक्क काट्दो रहेछ। पुनः एकचोटि बोतलमा अलिकति बचेको पानी पियो प्रकाशले। 4 वर्षभन्दा पनि बढी भएछ प्रकाश घर नगएको। सँगै बस्ने थियो एउटा साथी त्यही गाउँको सूर्य नामको। त्यही सँगैको साथी सूर्यले निकै सम्झाउन खोज्यो प्रकाशलाई। कहाँ सम्झन्थ्यो र प्रकाशको टुटेको मन। सिसा फुटेझै फुट्यो प्रकाशका सपनाहरू यसपालि। सँगैको साथीले भन्यो, साथी हामी परदेशीलाई सोचे जस्तो कहाँ पो हुन्छ र, भाग्यले पनि हामीलाई नै ठग्यो बाबै। घर जानलाई पासपोर्ट पनि हामीसँग पो कहाँ छ र, यहाँको साउले दिने हो कि होइन। यो सम्झेर झन् रुन थाल्यो। प्रकाशका साथीहरू धमाधम घर फर्किन थाले। आफ्ना साथीहरूको त्यो दृश्य निहालेर हेरिरहेको थियो प्रकाशले। त्यत्तिकैमा साहुले बोलाएर के के हो के के भाषामा केही सिमेन्टका बोरा लोड गर्न भनी हरायो। धन्न प्रकाशले राति नै भए पनि आफूले घरमा चिठी लेख्न भनी भ्याएछ। सँगैको साथी सूर्य पनि यसपालि दशै तिहारको लागि घर जाने भयो। पछि उसैको हातमा हिजो नै लेखेको चिठी थमाइसकेको रहेछ प्रकाशले। सूर्य घर पुगेको केही दिनमा नै चिठी सानीको हातमा पुग्यो। चिठी पाएपछि खुसीले उन्मत्त हुँदै दौडदै प्रकाशको घरमा पुगी सानी। सास फुलाउँदै चिठी आएको खबर भनी बिचरी सानीले। बिचरी सानी पनि पढी लेखेकी पो कहाँ थिए र, चिठी पढ्न कहाँ जानुस् उसले। बहिनीले भने धेरथोर पढेकी रहेछ प्रकाशकी। चिठी खोलेर हेरिन आमाले। फोटो र केही रकम पठाएको रहेछ प्रकाशले। फोटो हेरिसकेपछि बहिनीले चिठी पढ्न थालिन्। यस्तै यस्तै थियो चिठीमा।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। झोलुङ्गाबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्, बिउझेर मेरी मुर्छिँदै फेरि।
साँच्ची दशै त ढोल बजाएर आउँदो रहेछ, जाने बेलामा उसै गरी ऋण बोकाएर जाँदो रहेछ गरिबलाई, उसै गरी ऋण बोकाएर जाँदो रहेछ गरिबलाई। समय बित्दै थियो गयो, दिन रात नभनी समय बित्दै थियो, समय बित्दै गयो, दिन रात नभनी काम गरि नै रह्यो प्रकाश, दुब्लाउँदै गइरह्यो प्रकाश। अझ प्रकाश अन्तमा थलाइ नै पर्यो, निकै बिरामी पो भयो प्रकाश। कमाएको जति सबै धेरथोर पैसा औषधि उपचार गर्दा नै सक्यो प्रकाशले। धेरथोर पैसा कम्पनीमा रहेका नेपाली दाजुभाइले उठाएर सहयोग गरे, बाँकी सबै कम्पनीले बेहोर्यो। हल्का हिँडडुल गर्न सक्नेसम्म भयो प्रकाश। एक वर्षपछि गाउँ फर्किएको सूर्य पनि पुनः विदेश आयो। यो खबर सुन्नसाथ प्रकाश खुसीले दौडँदै सूर्य नजिकै पुगिहाल्यो अनि हस्याङ फस्याङ गर्दै आफ्नी प्यारी मनकी सानी, आमा बुबा अनि बहिनीको खबर सोध्न थाल्यो। बिचरो प्रकाश, ऊ पनि चिठी पढ्न कहाँ पो जान्थ्यो र, अनपढ गवार न पर्यो। चिठी पढ्न थाल्यो मलिनो अनुहार गराउँदै सूर्यले। कसरी पढ्न सकोस् बिचरा चिठी उसले पनि। बाबु, म यहाँ सन्चै छु, तेरी बहिनी पनि सन्चै छे। सानीले पनि धेरै नै सम्झिरहन्छे तँलाई। बहिनी पनि ठुल्ले भइसकेकी छे। त गएको 6 महिनापछि तेरा बाबाले हामीलाई छोडेर सदाका लागि गए। तेरो बाउ खसे बाबु, तेरो बाबु यो संसारमा छैनन्।
घरबाट आयौ के खबर ल्यायौ, कस्ती छन् मेरी निता पियारी। घरबाट आयौ के खबर ल्यायौ, कस्ती छन् मेरी निता पियारी। कस्ता छन् दौतरी कस्ता छन् गाउँले, कस्तो छ नेपाल बताउ राम्ररी। घरबाट आयौ के खबर ल्यायौ, कस्ती छन् मेरी निता पियारी। नेपालमा बग्ने हिमालको हावा, पहाडको गहना सुन्दर सुनगावा, के के छन् कोसेली खुसीका खबर।
यति सुन्नसाथ प्रकाश अचानक रुन न हाँस्नुको सङ्घारमा भयो। उभिएको प्रकाश एकहोरो हेरि नै रह्यो, केही पनि चाल गरेन, ठिङ्गै उभि नै रह्यो, आँखै पनि झिमिक्क गरेन प्रकाशले। केही समयपछि आँखाबाट आँसु मात्र बर्र झार्यो तल भुइँ गरी। चिठी पढ्दै थियो सूर्य। नजिकै रहेको साथी सूर्यले चिठी पढ्दा पढ्दै झकझकाएर प्रकाशलाई हल्लायो। पुनः प्रकाश होसमा आयो। फेरि सूर्यले चिठी पढ्न थाल्यो। बाबु, म त बुढी भइसकेँ, आँखा पनि राम्रोसँग देख्न सक्दिनँ, खै अर्को सालसम्म त बाँच्छु कि बाँच्दिनँ। जसरी भए पनि घर छिट्टै फर्किआइज है। घरको छानो झन् चुइने भएको छ, प्वालै परिसक्यो, माथिको आकाश पनि देखिन थालिसकेछ। तेरी बहिनी पनि ठुल्ली भइसकी, गाउँघरमा कुरा काट्न थालिसके। साउले अब घरबारी लिलाम गरिदिन्छु भनेको छ।
सानी पनि तलाई नै कुरेर बसिरहेकी थिए। बिचरो प्रकाश परदेशीबाट बाबालाई अन्तिम सासमा पानीसम्म पनि खुवाउन पाएन। घर जानलाई प्रकाशलाई साथमा पैसा पनि भएन। सबै साथीहरूले काम गरेको देख्दा आफूले गर्न नसक्दा प्रकाशको मन पटक पटक नमज्जाले भाँचिरहेको थियो। केही महिना राम्रो नै कमाइ गर्यो प्रकाशले। पुनः अर्को साथी घर फर्किने भएछ। यसपालि प्रकाश सूर्यसँगै अरू पनि केही साथीहरूले आफ्नो घर परिवारको लागि पैसा पठाएका थिए। पापी पैसा लगिदिने मान्छे सबैको पैसा एका बिहानै कुम्लाएर फरार भएछ। बिचरो प्रकाश त्यत्रो मेहनत गरेर कमाएको पैसा कता फाल्यो कता, दशै खर्च पठाइदिन पनि सकेन यसपालि।
मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आज आउला भोलि आउला वर्षौँ बिति गयो, छोरो पर्खी बस्दा बस्दै आधी उमेर भयो। बुढा बाबु ओछ्यानबाट तिमीलाई बोलाउँदैछन्, दाजुभाइ दिदी बहिनी तिमीलाई पर्खिरहेछन्। ए छोरा फर्कन अब त बुढा बाबा आमालाई सम्झेर।
समय बित्दै गयो। भन्छन् बगेको खोला त 7 वर्षपछि फर्कन्छन्, खै त्यस्तै भयो, भाग्यले जुरायो प्रकाशलाई। केही धन कमाई स्वदेश फर्कियो प्रकाश। पिँढीमा बुढी आमा बसिरहेकी थिइन्। आवाज सुनिन् बुढीले कतैबाट आमा भनेको। बिचरी बुढी ठमाउन पनि सकिनन् कि कसको आवाज हो भनेर। बहिनी खुसीले चिच्याउँदै दाई भनेर नजिकै आई। बल्ल पो थाहा पाइन् आमाले आफ्नो छोरो प्रकाश आएछ भनेर। सानी पनि आइपुगी त्यसै बेला। निकै रमाइलो भयो त्यो पल। सबैका आँखाबाट आँसु झरे, जसरी आँसु आफ्नो आफन्तलाई भेट्दा र छुटिँदा भेटेको हुन्छ। अनि खुसीले बस्न थाले सबैजना। के सोचे के भयो परदेशी जीवन, के सोचे के भयो परदेशी जीवन, आशै आशमा गयो परदेशी जीवन। के सोचे के भयो परदेशी जीवन, आशै आशमा गयो परदेशी जीवन। धनको पोको खोल्ने सपना बोकेर, धनको पोको खोल्ने सपना बोकेर सास मात्रै रह्यो परदेशी जीवन। के सोचे के भयो परदेशी जीवन, आशै आशमा गयो परदेशी जीवन। नमस्कार अनि सुस्वागतम। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। हस्, अब बिदा माग्छु। म क्षितिज पौडेल पनि जान्छु, अर्को आउँछु। धेरै धेरैलाई दशैंको शुभकामना जाने बेला यसरी दिन्छु।
फलोस् फुलोस् तिम्रो जीवन उमङ्गले छाओस्, मनमा शान्ति रहोस् सधैँ आँटे झैँ पुग्दै जाओस्। मनमा शान्ति रहोस् सधैँ आँटे झैँ पुग्दै जाओस्। रातो टीका जमरा झैँ चम्किरहोस् मन, रातो टीका जमरा झैँ चम्किरहोस् मन। दुर्गा माताको हामी प्रति सधैँ रहोस् ध्यान। शुभकामना शुभकामना शुभकामना, विजया दशमीको हजुरहरूलाई शुभकामना। बडा दशैंको हजुरहरूलाई शुभकामना।